बजारमा खोज्यो ग्यास छैन, सरकार भन्छ अभाव छैन। पसले दाई भन्छन् ग्यास आएकै छैन, सरकार भन्छ समस्या नै छैन। हत्तेरी कुरा होइन, ग्यास चाहियो के ग्यास? चुलो नै नबले के खाएर बाँच्ने? सकिएको सिलिन्डर हेरेर भोको पेटमा रुने कि हाँस्ने?
Straight Forward with Sudarshan Shrestha.
घरमा आमालाई एउटै तनाव छ, ग्यास सकिन लागिसक्यो, बजारमा ग्यास छैन, के गर्ने? पढ्न बसेको विद्यार्थीलाई त्यही तनाव छ, ओहो घरबेटीलाई त ग्यास छैन भन्ने ग्यास पसलेले झन् डेरावालाको पालो पछि दिन्छ, अब के गर्ने हो? दाल भात अचार चट्ट बनाउने श्रीमतीले ग्यास जोगाउने नाममा भात र तरकारी मात्रै बनाउन थालिसकिन्, ग्यास गिजर अफ गर्न थालिसकिन्, बिदाको दिन मिठो मसिनो पाक्न छाडिसक्यो, बिदा चाहिँ खानपिन गर रमाइलो गर भनेर 2 दिन दिने अनि ग्यास चाहिँ नदिने त ठिक भएन नि सरकार। कर्मचारी गृहिणी सबैलाई तनाव छ उही एक सिलिन्डर ग्यासको, किनकि बजारमा ग्यास छैन। छैन भनेपछि पाएकाहरूले पाएका बेला बढी ग्यास घरमा राखिरहेका छन्, त्यसले अभाव झन बढाएको छ। मासु पसले दाइले पहिला पहिला कुखुरो पोल्दिम कि छाला निकाल्दिम भन्थे, अहिले पोल्नलाई ग्यास छैन भन्न थालिसके। बजारमा दुई थरी लाइन दिक्क लाग्दो छ, एउटा पासपोर्ट बनाउने लाइन, अर्को ग्यास कुर्ने लाइन। अनि यति धेरै ग्यासको समस्या हुँदा पनि सरकार बडो कन्फिडेन्सका साथ भनिरहेको छ कहाँ अभाव हुनु, ग्यासको त समस्या नै छैन नि। अब सरकार यसो भन्छ भनेर पसले दाइलाई मागौँ, पसले दाई त्यही सरकारसँग माग्नुहोस् भनेर वचन लगाउँछन्, गर्नु के? सरकारले जति समस्या छैन छैन भने पनि बजारको कठोर सत्य के हो भने बजारमा ग्यास छैन। पर्याप्त मात्रामा ग्यास नहुँदा नागरिक हैरान छन्, नत्र त ग्यासको लाइनमा बस्न कसलाई पो रहर हुँदो हो र? सबै काम छाडेर रित्तो सिलिन्डर बोकेर पसलदेखि डिलरसम्म बस्ने रहर कसलाई पो हुँदो हो? अब बजारमा ग्यास छैन भन्ने कुरामा कुनै शङ्का नरहेपछि प्रश्न उठेको छ, हाफ सिलिन्डरबाट फुल ग्यास सिलिन्डर वितरण गर्न थालेपछि जब माग बढ्ने निश्चित थियो भने आयल निगमले तयारी किन गरेन? पूर्ण सिलिन्डर वितरण गर्ने निर्णय त गरियो, तर त्यस अनुसार आपूर्ति किन बढाइएन? यसको मूल्य आखिर किन सर्वसाधारणले चुकाइरहेका छन्? नेपाल आयल निगमले केही दिनदेखि आधा भरिएका सिलिन्डरको व्यवस्था हटाएर पुनः पूरा तौलका सिलिन्डर वितरण सुरु गर्यो। सुनिँदा यो निर्णय उपभोक्ताका लागि राहत जस्तो लाग्न सक्छ, तर वास्तविकता ठिक उल्टो देखियो। घर घरमा थन्किएका खाली सिलिन्डर एकै पटक बजारमा निस्किए, जसले गर्दा सामान्य अवस्थामा करिब 48,000 टन हुने मासिक माग एक्कासी 55देखि 60,000 टनसम्म पुगेको अनुमान गरिएको छ। तर आश्चर्य के छ भने माग यति धेरै बढ्दैछ भन्ने कुरा स्वयं निगमलाई थाहा थियो। ग्यास उद्योग सङ्घले पनि सुरुका केही दिन ठूलो दबाव आउने चेतावनी दिएको थियो, तर त्यस अनुसार अतिरिक्त मौजदात गरिएन, आपूर्ति उल्लेख्य रूपमा बढाइएन, ढुवानी व्यवस्थापन बलियो बनाइएन र परिणाम आज देशभर ग्यासको हाहाकार छ। यो सरकारसँग नागरिकको अपेक्षा पनि ससाना कुरामा मात्रै हो। जनतालाई घर घरमा ग्यासको पाइपको गफ सुनेर वाक्क भएका नागरिकले यो सरकारसँग मागेको भनेको खाली सिलिन्डरमा ग्यास भरिदेऊ भन्ने मात्रै हो, तर सरकार व्यवस्थापनतिर लागेन। बरु सङ्कट आएपछि पनि केही समस्या छैन भनेर झुट बोलिरह्यो। अर्कोतर्फ निगमले भारतका हल्दिया र दुर्गापुर रिफाइनरी बन्द हुँदा टाढाका रिफाइनरीबाट ग्यास ल्याउनु परेकाले ढुवानी ढिलो भएको बताएको छ। तर यो सबको व्यवस्थापन गर्ने जिम्मेवारी सरकारको हो। यसमा सरकारले बहाना दिने होइन, समाधान दिनु पर्यो। सरकारले पूर्ण तौलको सिलिन्डर बजारमा पठाउनु अघि अतिरिक्त ग्यास सञ्चय गर्नु पर्थ्यो, गरेन। बढी बुलेटको सुनिश्चितता गर्नु पर्थ्यो, गरेन। बजारमा कति माग आउँछ भन्ने स्पष्ट अध्ययन गर्नु पर्थ्यो, त्यो गरेन। तयारी नगरी हतारमा निर्णय गर्दा अहिले गरियो हजारौं नागरिक ग्यासको लाइनमा बस्न बाध्य छन्। अनि यही मौकामा ग्यास पसलेहरूले ग्यास ब्ल्याकमा बेच्न थालेका छन्। बजारमा ग्यासको अभाव छ भनेपछि धेरैले घरमा धेरैभन्दा धेरै सिलिन्डर राखिरहेका छन्, तर त्यसको नियमन कसले गर्ने, कहिले गर्ने? सरकारले ग्यास अभाव नै छैन भनेपछि थप एक्सन लिने कुरै भएन। अनि सरकारले नै झुट बोलेपछि नागरिकले न्याय कसरी पाउलान् र? अझ ग्यास बेच्नेहरूको कुरा सुन्दा त स्थिति झन चिन्ताजनक छ। उद्योगीहरूको अनुमान अनुसार अहिलेको अवस्था पूर्ण रूपमा सामान्य हुन अझ 2 महिना लाग्न सक्छ। 2 महिनामा त भएको ग्यास पनि सकिन्छ, उस्तै परे परिवारमा अर्को 2वटा ग्यास सकिन्छ।
2 महिनामा त दसैँ आउने बेला हुन्छ, अनि के गर्नु? त्यसैले सरकारले पहिला समस्या छ भनेर स्वीकार्नुपर्छ अनि गलत गर्नेलाई ठाउँको ठाउँ कारवाही गर्नुपर्छ। घर घरमा अनावश्यक बढी ग्यास जाने क्रम रोकिनुपर्छ, ब्ल्याकमा बेच्नेलाई हत्कडी लगाउनुपर्छ अनि समस्या छैन भनेर होइन, छ भनेर समाधानतिर जानुपर्छ। किनकि चुलो नै नबलेपछि सरकार हुनु र नहुनुको के अर्थ भयो र? अनि यही नाममा फेरि पुराना दलका झोलेहरूले वचन लाउन थाल्छन्, खै त तिम्रो सरकारले ग्यास दिएको, घन्टी समर्थक साथीहरू ग्यासको लाइनमा बसेको त सुहाएन हौ भन्दै। त्यसैले सरकार तिमीलाई भोट हालेका हातहरूले सिलिन्डर उचालेर लाइनमा बस्न बाध्य नबनाऊ। भातै खान पाइएन भने त दुःख गरेको देशमा बसेको मजै भएन नि, होइन र? अहिलेलाई ग्यास अभावको समस्या समाधान गर, बाँकी कुरा भात खाएर गर्दै गरौँला।
Straight Forward with Sudarshan Shrestha.
र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.